डाक्टर साहब, फ्याटी लिभर भनेको के हो?
साधारणतया फ्याटी लिभर भन्नाले कलेजोमा बोसो जम्ने भन्ने बुझिन्छ, तर मेडिकल टर्मिनोलोजीमा चाहिँ फ्याटी लिभर भन्नाले मोर देन 5% फ्याट चाहिँ अथवा बोसो चाहिँ कलेजोमा डिपोजिट भयो भने, जम्मा भयो भने त्यसलाई फ्याटी लिभर भनिन्छ।
के फ्याटी लिभर खतरनाक रोग हो?
फ्याटी लिभर साधारणतया सामान्य रोग हो, तर यसले चाहिँ कम्प्लिकेसन भयो, लङ टर्म लामो समयसम्म चाहिँ यसमा चाहिँ बोसो जम्न गयो, त्यसपछि सुजन भयो, त्यसपछि सिरोसिस भयो र सिरोसिसबाट चाहिँ अन्य कम्प्लिकेसनहरू भयो भने चाहिँ यो सिरियस रोग हो।
किन हुन्छ फ्याटी लिभर?
फ्याटी लिभरका विभिन्न कारणहरू छन्। शरीरमा अत्यधिक बोसोपन हुनाले, जस्तो कि मेटाबोलिक सिन्ड्रोम हुँदाखेरि अथवा सुगरको बिमारीमा पनि फ्याटी लिभर हुने सम्भावनाहरू हुन्छ। हामीले खाने खानाहरूमा चाहिँ बढी तेलीय पदार्थहरू, बढी रिफाइन्ड सुगरहरू खानाले, अर्को चाहिँ ओबेसिटी, जो चाहिँ सेन्ट्रल ओबेसिटी भन्छ, जस्तो कि हाई बिएमआई, बडी मास इन्डेक्स भएछ भने फ्याटी लिभरहरू हुन्छ। र हामीले कुनै मेडिसिनहरू खाँदाखेरि पनि त्यसले चाहिँ कोलेस्ट्रोललाई डिपोजिट गर्छ, त्यस्तो अवस्थामा पनि फ्याटी लिभरहरू हुन्छ। अर्को चाहिँ हामीले अहिले दैनिकी जीवनहरू जसमा चाहिँ हामीले एकदमै सेडेन्टरी लाइफस्टाइल, कसरत नगरिकन सेडेन्टरी लाइफस्टाइलमा बस्छौँ, त्यस्तो बेलामा पनि फ्याटी लिभर हुने सम्भावना हुन्छ।
के यसमा लक्षण देखिन्छ?
फ्याटी लिभरमा साधारणतया लक्षण देखिँदैन। हामीले चेक नगरेसम्म फ्याटी लिभरमा चाहिँ एकदमै कम 5-10% मात्र चाहिँ फ्याटी लिभरमा लक्षण देखिन्छ। लक्षणहरूमा सामान्य दाहिनेपट्टि कोखा दुख्ने र हल्का चाहिँ कमजोर महसुस हुने अथवा थकान महसुस हुने मात्र लक्षण देखिन्छ। तर धेरै जसो 90-95 केसमा चाहिँ यो कुनै लक्षण देखिँदैन र साधारणतया लिभरको टेस्ट गर्दा, पेटको भिडियो एक्सरे गर्दाखेरि यसमा देखिन्छ।
डाक्टर साहब, मलाई फ्याटी लिभर भएको छ भनेर कसरी थाहा पाउने?
अब तपाईँ फ्याटी लिभर छ भनेर थाहा पाउनु चाहिँ यदि तपाईँ हाई रिस्क फ्याटी लिभर हुने चान्सेसहरू जस्तै कि ओभरवेट छ, सुगरको बिमारी छ, कोलेस्ट्रोलको बिमारी छ, तपाईँले रेगुलर एक्सर्साइज गरिरहनु भएको छैन, तपाईँको फुड ह्याबिट चाहिँ त्यति राम्रो छैन, जस्तै कि रिफाइन्ड सुगर बढी खाइरहनु भएको छ, तेलीय पदार्थहरू बढी खाइरहनु भएको छ भने चाहिँ, र उमेर चाहिँ सम्म चाहिँ मोर देन 40 इयर्स छ, एल्डरली पपुलेसनमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई फ्याटी लिभर हुने रिस्क एकदमै बढी हुन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ एकचोटि कलेजो र को जाँच चाहिँ गराउनु पर्ने हुन्छ।
के फ्याटी लिभर निको हुन्छ?
फ्याटी लिभरलाई चाहिँ हामीले प्रिभेन्सन पनि गर्छौँ र ट्रिटमेन्ट पनि गर्छौँ। प्रिभेन्सन भनेको अघि भनेको अलार्म फिचरहरू होइन, हाई रिस्क फिचरहरू जस्तै कि वेट घटाउने, अनि हामीले चाहिँ नियमित खानेकुराहरूमा चाहिँ तेलीय पदार्थहरू, रिफाइन्ड सुगरहरूलाई कन्ट्रोल गर्ने र जुन फ्याटी लिभर भइसकेको छ भने बोसो घटाउने औषधिहरू पनि हामीले प्रयोग गर्न सकिन्छ। यो साधारणतया क्योर हुन्छ।
यसको मुख्य उपचार के हो?
फ्याटी लिभरको मुख्य उपचार भन्नाले नै के कारणले गर्दाखेरि फ्याटी लिभर भयो त, जस्तै कि सुगरको बिमारी छ भने सुगरलाई कन्ट्रोल गर्ने, ओभरवेटको बिरामी छ भने ओभरवेटलाई चाहिँ रिडक्सन गर्ने, जस्तै कि वेटलाई रिडक्सन गर्यो, सुगरलाई पनि कन्ट्रोल गर्यो, त्यसमा पनि भएन भने औषधिले पनि वेट घटाउन सकिन्छ, जस्तै कोलेस्ट्रोल घटाउने दबाईहरू पनि प्रयोग गर्न सकिन्छ, हामीले प्रेसरलाई पनि कन्ट्रोल गर्न सकिन्छ र हाई रिस्क ग्रुपमा भएको पेसेन्टलाई चाहिँ हामीले चाहिँ उपचार गर्न सकिन्छ।
के औषधि खानुपर्छ?
फ्याटी लिभरलाई प्रयोग हुने ठ्याक्कै औषधिहरू त प्रयोगमा छैनन्, तर पनि अब ट्रायलहरूले देश विदेशका ट्रायलहरूले चाहिँ के भन्छन् भन्दाखेरि भिटामिन ए प्रयोग गर्न सकिन्छ। बिहान बेलुका हामीले 3 महिना 6 महिनासम्म लगातार भिटामिन ए को प्रयोग गर्न सक्छौँ। अर्को चाहिँ सुगरमा प्रयोग हुने औषधिहरू पायोग्लिटाजिनहरू प्रयोग गर्न सकिन्छ। अर्को GLP-1 analogue भन्ने औषधि हुन्छ, सेमाग्लुटाइडहरू, त्यस पनि युज गर्न सकिन्छ। जस्तै अहिले नयाँ नयाँ मेडिसिनहरू पनि आइरहेको छ, थाइरोइड रिसेप्टर एन्टागोनिस्ट लाइक रेसमेरिटोम भन्ने त्यो मेडिसिनहरूले पनि फ्याटी लिभरलाई चाहिँ घटाउन सकिन्छ। जस्तै कोलेस्ट्रोल बढी भएको खण्डमा चाहिँ हामीले चाहिँ एन्टी कोलेस्ट्रोल अथवा लिपिड लोवरिङ ड्रगहरू प्रयोग गरेर पनि फ्याटी लिभर घटाउन सकिन्छ।
कसले जाँच गराउनुपर्छ?
अब जस्तै अघि नै पनि मैले भनिसकेँ होइन, जस्तो हाई रिस्क ग्रुपमा पर्ने उमेर समूह 40 भन्दा माथिको, जसको चाहिँ सुगर अनकन्ट्रोल छ, जसलाई चाहिँ प्रेसर छ, जसलाई चाहिँ कोलेस्ट्रोल बढी छ, जसको लाइफस्टाइल एकदमै सेडेन्टरी छ र जो चाहिँ जसको फ्यामिलीमा पनि फ्याटी लिभरको हिस्ट्री छ भने चाहिँ त्यस्तो व्यक्तिले चाहिँ तुरुन्त चेक गराउनुपर्छ।
कसरी बच्न सकिन्छ?
हामी यसबाट बच्नुपर्ने उपायहरू धेरै छन्। जस्तै हामी रिस्क ग्रुपमा छौँ भने त्यो रिस्कलाई चाहिँ घटाउनु पर्यो र यदि हामीलाई फ्याटी लिभर अर्ली स्टेजमा छ भने हामीले वेट रिडक्सनहरू गर्न सक्छौँ, रेगुलर व्यायामहरू गर्न सक्छौँ, खानेकुराहरू चाहिँ हामीले रिफाइन्ड सुगरहरू र ज्यादा तेलिए चिजहरूलाई चाहिँ घटाउन सकिन्छ। अर्को चाहिँ हामीले डाइटमा कन्ट्रोल गर्न सकिन्छ, स्पेसली मेडिटेरेनियन डाइट भनेर भन्छ, जसमा चाहिँ सागसब्जीहरू बढी, फलफुलहरू बढी र प्रोटिनहरू बढी र चिनीहरू कम र तेलको मात्राहरू कम गर्ने अनि नियमित व्यायाम गर्न सकिन्छ।